सबैलाई जय मसीह। कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ? परमेश्वरका जनहरू यसै नयाँ हुनुहुन्छ भने यसै समयमा तपाईँलाई भन्न चाहन्छु म, नयाँले लाइक सेयर सब्सक्राइब गरेर फेरि अरू नयाँ ठाउँमा पुर्याइदिनु होला। अनि त्यहाँ तपाईँको परमेश्वरको महिमा हुनेछ, तपाईँको आशिष हुनेछ। पुरानो हुनुहुन्छ जो मसँग जोडिरहनुभएका अहिलेसम्म एउटा परिवार भएर, मेरो एउटै परिवार भइकन मसँग जोडिनुभएका, मलाई सुन्ने हुने, हेर्नु हुने, लाइक सेयर सब्सक्राइब गरेर अगाडि बढाउनु हुने परमेश्वरको जनहरूलाई धन्यवाद। फेरि पनि म तपाईँको अगाडि यस भिडियोलाई तपाईँको अगाडि लिएर आइसकेको छु। तपाईँले सुरुदेखिको अनि अन्तिमसम्म यसलाई हेरिदिनु होला अनि बुझिदिनु होला। अनि त्यसमा चाहिँ तपाईँको कस्तो लाग्छ यो कुरा होइन? तपाईँ र म विश्वासी विश्वासी भन्छौँ, एक आपसमा जय मसीह गर्छौँ, यताउता भेटघाट गर्छौँ, सङ्गतिमा गएर कहीँ गएको बेलामा होइन, कुन मण्डलीको कहाँको हो के हो, जय मसीह भनौँ र हामी सबै कुराहरू बोल्छौँ, आदान प्रदान गर्छौँ होइन, विश्वासी विश्वासी भेटेपछि यस्तो सबै कुराहरू गर्छौँ। अनि सबै कुरा गरेर मात्रै आज तपाईँले मैले आज एकदम महत्त्वपूर्ण कुरा गरेकै छैनौँ जस्तो मलाई लाग्यो अहिले आएर होइन। पहिला पहिला मलाई नि लाग्थ्यो जयमसी गर्दा ठुलो कुरा हो, जयमसी ठुलो कुरा हो। ल म भन्छु, जय भनेको येशूलाई हो, मसीह भनेको हामी विश्वासीहरू हौँ। त्यो कोहीलाई थाहा होला, कोहीलाई नहोला। म भन्छु, म पहिला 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 म के भन्थेँ भने तपाईँको अगाडि म यो कुरा पनि भन्न चाहन्छु। के भन्थेँ भने मैले विश्वास गरेँ तर प्रार्थना गर्न कहिले कहिले प्रार्थना गर्न आउँथ्यो, कहिले कहिले प्रार्थना गर्न लाज लाग्छ, डर लाग्छ, कसरी गर्ने, अरू मान्छे सुन्छन् कि अरू पनि देख्छन् कि के भने होला भन्छन् कि, त्यस्तो डर लाग्छ। अनि जयमसी गर्न पनि लाज लाग्ने, के भने होला, जयमसी भन्ने शब्द कस्तो शब्द होला, जयमसी भनेको के भनेर बोल्छन्, अभिवादन गर्छन् क्रिस्चियनहरू भेटेपछि भन्ने, अरू हिन्दूले अर्कै नमस्कार गर्ने, हरेक थरीका कुराहरू अभिवादन गर्छन्। मलाई त्यो फरक देखेँ। अहिले चाहिँ हामी विश्वासी त भन्छौँ होइन, विश्वासी भनेको धेरै भयो, धेरै समय भयो विश्वासी भएर हिँडेको, विश्वासी भएर हामीले परमेश्वरको भवनमा गएर वचन सुनेको, अनि त्यहाँनिर गीत भजन कोरस भजनहरू गाएर परमेश्वरको वचन सुनेको, अनि सूचना सुनेको, आराधना गरेको, तर एउटै काम हामीले गरेको छैन। हामी कस्ता खालका विश्वासी हौँ त मेरो प्रियहरू, सुन्नुहोस् है ध्यान दिएर है। यो भिडियोमा धेरै महत्त्वपूर्ण कुराको शीर्षक छ। तपाईँले मैले सुन्नै पर्ने, सुनेर जान्न पर्ने, अनि जानेर अनि मात्रै हुँदैन है। यसमा एकदम महत्त्वपूर्ण म भन्दै जान्छु, तपाईँले अन्त्यमा हेर्नुहोला। अन्त्यमा म राम्रो कुराहरू अनि तपाईँलाई चित्त बुझ्ने कुराहरू भन्दै जान्छु। अनि तपाईँले चाहिँ लाइक सेयर सब्सक्राइब गर्नुपर्छ, त्यति मात्रै हो तपाईँले। अनि म चाहिँ यो कुराहरू तपाईँको अगाडि भन्छु, किनभने तपाईँ र मैले आज तपाईँले जानेको कुरा मलाई सेयर गर्न पर्यो, भिडियो मार्फत, इन्टरनेट मार्फत अथवा भेटेर सेयर गरेर कसरी हुन्छ। आज मैले सजिलो बनाएको माध्यम छ यहाँ संसारिक सामाजिक सञ्जालमा, यसमा तपाईँ भिडियोमा लाइक सेयर गरेर अगाडि बढाउन सजिलो छ, फोन हाल्यो हाइहाल्यो गरेर त असम्भव छ होइन। अनि तपाईँको अगाडि हामी कस्ता विश्वासी हौँ त? चट्टानमाथि बसालिएका त भन्छौँ, अनि विश्वास प्रभुले जान्नुहुन्छ जान्न त। तपाईँ र म आज प्रभु येशूसँग चट्टानमा बसालिएका छौँ कि बालुवामाथि बसालिएका छौँ? चट्टानमाथि बनाएको घरमा बसेका छौँ कि हामी चट्टान बनाएर त्यो चट्टानमा चाहिँ त्यहाँ घर बनायो भने हाम्रो घर लड्दैन। भन्न खोजेको जस्तो सुकै परिस्थिति आए लाए पनि है, तपाईँले र मैले येशूलाई चट्टान बनाएर होइन, उहाँको वचनलाई चट्टान बनाएर त्यस अनुसार हामीले बसेका, त्यस अनुसार हामीले जिएका छौँ र त्यस वचनलाई हामीले चाहिँ पक्का पक्की गरेर विश्वास गरेर मसँग जुनसुकै परिस्थिति आओस् होइन, जुनसुकै समस्या आओस्, जुनसुकै मलाई जेसुकै गरोस्, मेरो विरोध गरोस् अथवा मलाई ज्यान मार्ने धम्की दिएर करायो भने पनि त्यसलाई क्षमा गरिदिनुपर्छ। किन हामी चट्टानमा बसालिएका व्यक्तिहरू हौँ भनेर प्रभुसँग हामीले हरेक कुरा क्षमा माग्नु दिन सक्नुपर्छ होइन। संसारको मान्छे त नराम्रो हुन्छ अरे, तपाईँलाई थाहा नै छ। बदला लिने, झगडा गर्ने, लडाइँ गर्ने, कसैलाई मन नपराउने, उसले त्यसलाई भनाभन गर्ने र नबोल्ने, यस्तो कुराहरू, रिस राख्ने कुराहरू अनि हुन्छ। तपाईँ र म आज चट्टानमाथि बसालिएको एउटा सहर भनौँ, एउटा घर भनौँ होइन, र घरलाई तपाईँ र म बस्ने घरलाई चट्टानमाथि भनेको चाहिँ बलियो बनाएर तल पिल्लर उठाएर होइन, तलबाट ठुला पिल्लर राखेर त्यहाँनिर खाल्टो पुरेर माथिसम्म हामीले बनाएर अल्को बनाएर अनि हामीले ढलान गरेर हामीले कोठाहरू बनाएर बस्यौँ भने भूकम्प आउँदा नि, हरेक किसिमको हावा हुन्डरी आउँदा पनि ढाल्न सक्दैन। एउटा संसारको एउटा रूपले है, ढाँचाको कुरा त्यो। अनि त्यो हो। अनि तपाईँ र म चट्टान भन्न बित्तिकै तपाईँ र म आज येशू ख्रीष्टमा कतिको बलिया छौँ, बलियो छौँ चट्टानमाथि। चट्टान भनेको चाहिँ एकदम बलियो कुरा हो। कहिले पनि नभत्किने, कहिले पनि नखिने, कहिले पनि केहीले पानीले पनि नबगाउने चट्टान भनेको तपाईँलाई थाहा छ होला, कोहीलाई थाहा छैन होला। कस्तो हुन्छ पहरामा र पानी झर्ने ठाउँमा चट्टान हुन्छ, त्यहाँ भुइँमा पनि र त्यहाँ जमेको पानीहरूलाई ले नबगाउने खालको एउटा पहरो र पहाड जस्तो एउटा चाहिँ जमेको मिलेको माटो ढुङ्गा होइन, माटो अनि ढुङ्गा मात्रै मिलेर बलियो भएको चाहिँ चट्टान हुन्छ। त्यहाँ चट्टानमा बसालिएको सहर अथवा चट्टानमा बसालिएको विश्वासी र हाम्रो विश्वास कहाँ बसालिएको छ, हाम्रो जरा कहाँ गाडिएको छ? येशू ख्रीष्टको वचनद्वारा पढ्नेदेखि लिएर प्रार्थना गर्ने अनि सुसमाचारमा सुनाउनलाई केन्द्रीय हुने कतिको छ? तपाईँ र मेरो ध्यान कता छ? चट्टानतिर कि बालुवाले बनाएको घरतिर? बगाएर लाने, पहिरो आयो भने, साउनी झरी पऱ्यो भने, साउने बाढी आयो भने जम्मै लान्छ। तपाईँ घर त छ त्यहाँ है, घरै हो, कोठा पनि छन्, सवारी साधन यता छ भने राख्ने ठाउँ पनि छ, ओतोहरू बनाउनु भएको छ। त्यो हल्का तरिकाले अलिकति माथि माथि राखेर अनि तपाईँको चाहिँ त्यो ठुलो बाढी आयो भने त्यो छाना पनि भत्काउँछ, त्यो गाडेको खाँबा पनि भत्काउँछ। अनि तपाईँको घर अलग्गै बसेर इँटा माथि मात्रै अलग्गै राखेर होइन, तल तल इँटा थप थप राखेर त्यहाँनिर चाहिँ टालेर अनि त्यहाँनिर ढोका हालेर घर बनाउनु भयो, माथि टिन हालेर भने चट्टानमाथि बनाएको त्यसलाई भनिँदैन, त्यो अस्थायी घर हो। अस्थायी घर चाहिँ त्यस्तो हुन्छ, बालुवा बालुवा त्यो टाँसेको त्यो ब्लकले है टाँसेर अनि हामीले बनाइएर त्यहाँ राखेको छ भने त्यो घर अलग्ग बसेको हुन्छ, जग हुँदैन त्यहाँ, त्यो चट्टान हुँदैन, तल तल गरेको फलाम हुँदैन त्यहाँ। अनि फलाम सपोर्ट गर्दैन पहिरो आयो भने, अहिले बाढी नै आयो भने सपोर्ट गर्दैन। ठुलै अलिकति सानसानो आयो भने त लान सक्छ नि त, ठुलै आयो भने त के लाग्छ र ठुलो घरलाई पनि होइन। अनि तपाईँ र आज हामी यहाँ बाढी आउन सक्छ। तपाईँ र भन्न खोजेको कुरा यो हो, यथार्थ कुरा, तपाईँ र म आज चट्टानमाथि बसालिएको हो कि होइन? तपाईँले आफै मनन गर्नुहोस्, आफै सोच्नुहोस्, आफै त्यसलाई केलाउनुहोस्। मैले तपाईँलाई चट्टानमाथि बसालेको हुनुहुन्न, तपाईँ बालुवामा बनाएको घरमा बस्नु भएको छ भन्न खोजेको होइन, माफ गर्नुहोला। मैले भन्न खोजेको के हो भने तपाईँ र म चट्टानमा बसालेको सहर, चट्टानमाथि बनाएको घर बनिन चाहनुहुन्छ भने हामी परमेश्वरमा अनि चट्टान जस्तो भएर, पक्का भएर, बलियो भएर हामी जुनसुकै पसुकै परिस्थिति आओस्, परिस्थितिभन्दा ठुलो परमेश्वर हुनुहुन्छ भनेर हामी भन्छौँ भने कसैले पनि हामीलाई भत्काउन सक्दैन। तपाईँलाई र मलाई कसैले चोरेर लान सक्दैन। तपाईँ र मेरो विश्वास शैतानले पनि चोर्दैन। तपाईँ र मेरो विश्वास हराउँदा नि हराउँदैन। प्रियजनहरू, तपाईँ र मेरो विश्वास चाहिँ त्यो बाढी हावा हुन्डरीले बगाएर लाँदैन। तपाईँ परिपक्व भयो भने तपाईँले विश्वास गर्नुहुन्छ येशूमा भने। चट्टानमाथि बसालिएको सहर भनेको, चट्टानमाथि बसालिएको एउटा गाउँ, एउटा घर भनेको यही कुरा हो। तपाईँ र हामी, म, तपाईँको परिवार, मेरो परिवार, तपाईँको हाम्रो छिमेकी विश्वासीहरू, हाम्रो आफन्तजनहरू कतिको हुनुहुन्छ, उहाँलाई हामीले सिकाउनु पर्छ, बुझाउनु पर्छ। सकेसम्म विश्वास गर्नुहोला। हाम्रो आत्मा पछि, शरीरपछिको जीवन, आत्मा, प्राण, हाम्रो प्राण त जान्छ, हाम्रो शरीर माटोकै हो, तर आत्मा हाम्रो चाहिँ नाश हुन्छ भने हामी कतिपय बेला सुनाउँछौँ। हाम्रो आफन्त, नाता गोता अथवा छिमेकीलाई कहीँ जाँदा बाटोमा अरूसुकै जुनसुकै मान्छेलाई होस् हामी सुनाउँछौँ है। अनि यो चाहिँ चट्टान, यो पनि चट्टानमा बसालिएको घर हो, सहर हो। जबसम्म समस्यालाई हेर्छ मान्छेले है, जब हामी समस्या आउँछ दायाँ बायाँ हेर्छौँ, रुन्छौँ, कराउँछौँ, त्यो मानिसको स्वाभाविक कुरा हो। रुन हुन्न भन्न खोजेको होइन। तपाईँको समस्यामा हाँस्नुहोस्, म पनि नाच्छु भनेको होइन, तर समस्याभन्दा ठुलो परमेश्वरलाई हेर्नुहोस्।
यो हो चट्टानमाथि बसालिएको सहर भनेको। उदाहरण मात्रै हो चट्टानमाथि बसालिएको भन्न खोजेको त है, उदाहरण मात्रै हो। परमेश्वरले भन्नुभएको दृष्टान्तमा भन्नुभएको यो पनि चट्टानमा बसालिएको सहर दृष्टान्तमै हो। यो पनि नयाँ कुराहरूमा पर्छ, पत्रुसमा पर्छ, लुकामा पर्छ, होइन? आज हामी चाहिँ नयाँ कुराहरूमा हेऱ्यौँ भने आज हामीले सबै कुरामा नयाँ कुराहरू देख्छौँ। अनि आज तपाईँ र म नयाँ भएका छै छैनौँ? चट्टानमाथि बसालिएर हरेक परिस्थिति मान्छेलाई आउँछ, नआउने होइन। हरेक परिस्थिति आउँदा पनि चट्टानमाथि बसालिएको भनेको कुरा के हो भने कतिका हामी म समस्या भन्दा, तपाईँ र मेरो समस्या भन्दा, तपाईँ र म भन्दा ठुलो परमेश्वरको वचनमा ठुलो समस्या हुँदैन प्रियहरू है। त्यसैले चाहिँ चट्टानमा बसालिएको म यो भन्न चाहन्छु, चट्टानमा बसालिएको सहर भनेको, चट्टानमा बनाएको घर भनेको तपाईँ र मेरो विश्वास हो, बलियो विश्वास हो। चट्टानमा माथि बसालेको सहर भनेको चाहिँ यही नै हो। कतिको हामी समस्यालाई हेऱ्यौँ कि यीशुलाई हेऱ्यौँ? समस्या आउँदा परमेश्वरलाई को वचनलाई हेऱ्यौँ भने हामी यीशुलाई हेरेका हुन्छौँ, चट्टानमाथि बसालेको हुन्छौँ। समस्या हेरेर आत्तियौँ भने त्यो बालुवामा बनाएको घर बगाएर लाने बाढीले, त्यस्तै हो हाम्रो जीवन र विश्वास। मैले भन्न खोजेको कुरो यही हो है। तपाईँलाई म तपाईँको अगाडि म यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद सबैजनालाई, जय मसीह।